नमस्कार, म हरि डिसी, केएसटिभी नेपालको पर्दामा हरि डिसीको प्रस्तुति कार्यक्रम अतिथिसँगको भलाकुसारीमा आज पनि म सदाझैँ उपस्थित भइसकेको छु र आज यति बेला म रोल्पामा छु। सदाझैँ म दाङको तुलसीपुरदेखि प्रत्यक्ष आफ्नै स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्ने हरि डिसी आज यति बेला म रोल्पामा आइपुगेको छु र जुनेली समाज समावेश युवा क्लबको आयोजनामा भएको शिवरात्रि विशेष महाउत्सव सकाए लगतै यति बेला म आयोजक टिमसँग प्रत्यक्ष कुराकानी गर्न जुटिरहेको छु। र यति बेला जुनेली समाज समावेशी युवा क्लबका अध्यक्ष कुशल सिंह विकजी हुनुहुन्छ हाम्रो साथमा, उहाँलाई स्वागत गर्न चाहन्छु। कुशलज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई।
यति बेला शिवरात्रि पर्वको यो समयमा यहाँले एउटा ठुलो कार्यक्रम सम्पन्न गर्नुभएको छ। के छ यति बेला नै तपाईँहरूले शिवरात्रि विशेष कार्यक्रम गर्नको उद्देश्य चाहिँ के?
यस शिवरात्रि जुन यो तपोवन धार्मिक शिवगुफा छ, त्यो शिवगुफा पर्यटन विकासको लागि र सम्पूर्ण हाम्रो यस गङ्गादेव एक मा रहेको जुन शैक्षिक स्तर चाहिँ खस्किरहेको अवस्थालाई उकास्नको लागि हामीले चाहिँ राष्ट्रिय माविमा +2 सञ्चालन र विशेष त यस वाडालाई चाहिँ पर्यटन क्षेत्रको विकासको लागि चाहिँ अगाडि बढाउनकै लागि मेन हाम्रो उद्देश्य र लक्ष्य चाहिँ त्यसैलाई लिएर यो कार्यक्रमको सञ्चालन गर्न सम्पूर्ण वाडावासी, जनसमुदाय लगायत यहाँका अभिभावकहरू र बुद्धिजीवी व्यापारी सबैको चाहिँ एउटा जमघट र त्यसको त्यही उसले गर्दा हामीले चाहिँ यो एउटा भिजन बनाएर यो तपोवन शिवगुफालाई पर्यटन विकासका साथसाथै त्यसको एउटा त्यसको सहजीकरणले यो हाम्रो गङ्गादेव गाउँपालिकामा रहेको शैक्षिकदेखि व्यापारिक र पर्यटन आर्थिक सबै चिजलाई चाहिँ सहयोग पुग्ने आशाका साथ यो कार्यक्रमको चाहिँ हामीले योजना बनाएका थियौँ।
र यति बेला म जोड्न चाहन्छु, क्रमशः तपाईँसँग पनि आउनेछु र दर्शकवृन्द आज हामीसँग थुप्रै जना हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई क्रमशः स्वागत गर्न चाहन्छु र यहाँले पनि जोडिसक्नु भएको छ राष्ट्रिय मावि ओत मेलडाँडीका प्र अमृत बहादुर घरती मगरज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अमृतजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर। अतिथिसँगको भलाकुसारी कार्यक्रमका सञ्चालक हरि डिसीलाई मात्रै नभएर तपाईँको केएसटिभी नेपाल परिवारलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिएकोमा सर्वप्रथम त।
सरलाई म जोड्न चाहन्छु, राष्ट्रिय मावि मेलडाँडी ओत यहाँकै स्कुलको प्राङ्गणमा कार्यक्रम सञ्चालन भएको थियो। के लाग्छ आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई र यो कार्यक्रम गर्नको उद्देश्य बारेमा यहाँले पनि अलिकति जानकारी दिनुहोला।
सहजै पनि मैले लागेका र मेरा अनुभूतिहरू म राख्ने अनुमति चाहेँ। धार्मिक पर्यटनको निमित्त जो हामीले हिजो शिवरात्रि पर्वबाटै कार्यक्रम सुरुवात गरेर आज समापन गर्दैछौँ। प्रश्न र कुरा के हो त भन्दाखेरि अहिले शिवरात्रिमा मान्छेहरू भाङ धोत्रो खाएर जो चाहिँ एउटा असल प्रवृत्तिमा जानुपर्छ। शिवरात्रि शिव मेला भनेको चाहिँ एउटा भाङ धोत्रो खाने लट्ठिने हो भन्ने जो हाम्रो मानसिकता छ त्योबाट हामी माथि उठेर त्यही शिवरात्रि महापर्वबाटै हामी समाज निर्माण गर्नुपर्छ, समाजलाई सभ्य बनाउनुपर्छ, समाजमा भएको विकृतिको अन्त्य गर्नुपर्छ र हामी एउटा समृद्ध गङ्गादेव ओतलाई चाहिँ एउटा समृद्ध समाज निर्माण गर्नको अभियानमा चाहिँ हामी जुट्नुपर्छ लक्ष्य र उद्देश्यका साथ हामी राष्ट्रिय मावि प्लस यहाँको जुनेली समाज समावेशी युवा क्लब सबैको सहकारितामा हामीले दुईवटै कार्यक्रम यानि कि हिजोको पूजाआजा र आजको हामीले सांस्कृतिक महोत्सव सम्पन्न गरिसकेका छौँ। आशा छ यो कार्यक्रमको पक्कै पनि यसले केही न केही ऊर्जा दिनेछ हामीलाई एउटा हाम्रो जो महान लक्ष्य छ गङ्गादेव एक ओतलाई चाहिँ समृद्ध बनाउने, त्यसकोलाई लक्ष्यमा पूर्ति प्राप्त लक्ष्य प्राप्ति गर्नको निमित्त पक्कै पनि एक खुट्किलो यो हाम्रो कार्य हो भन्ने चाहिँ हामीलाई लागिरहेको छ र पक्कै पनि यसबाट हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रा सम्पूर्ण आदरणीय जनहरूलाई एउटा सकारात्मक सन्देश, पक्कै पनि समाज परिवर्तनलाई चाहिँ यहाँको सिङ्गो बस्ती, सिङ्गो युवा, सिङ्गो राजनीतिक दल र सिङ्गो एउटा जनप्रतिनिधि र महिला, विद्यार्थी, शिक्षक, यहाँको सम्पूर्ण बढी देश प्रदेशमा जहाँ जसरी भए पनि आफ्नो समाजलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने महान उद्देश्यको लक्ष्यको एउटा एक कदम आज र हिजोको कार्यक्रम हो भन्ने मलाई लाग्छ।
पक्कै पनि यहाँसँग फेरि पनि म जोडिनेछु, कार्यक्रम फेरि क्रमशः म यहाँसँग जोडिनेछु र यति बेला म यसै संस्थाका जुनेली समाज समावेशी युवा क्लबका महासचिव जगत डाँगीजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँलाई पनि सोध्न चाहन्छु, स्वागत सँगसँगै सोध्न चाहन्छु जगतजी, सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अनि विभिन्न राष्ट्रिय स्तरका कलाकारहरू ल्याएर एकदम सभ्य भव्यका साथ कार्यक्रम सम्पन्न गर्नुभएको छ। हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ, दर्शक करिब 7000 जति दर्शकको बिचमा कार्यक्रम सुसम्पन्न गर्नुभएको छ। कार्यक्रम गर्दा कस्तो यहाँलाई सहज असहज पाठ अब कसरी सम्पन्न गर्नुभयो? जस्तो पहिलोपटक कार्यक्रम गरिराख्नु भएको छ, कस्तो लाग्यो यहाँलाई?
बिल्कुलै सर, कार्यक्रमको हाम्रो नौलो प्र्याक्टिस पनि हो। यति बेला हामीले कार्यक्रमलाई सहज रूपमा सम्पन्न गरेको हामीले महसुस गऱ्यौँ। यद्यपि हामीसँग थुप्रै खालका त्रुटिहरू, कमी कमजोरी रहन गयो होलान्, त्यो हाम्रो प्रयासको उसमा हामीले सामान्य रूपमा त्यसलाई कसरी जाने भन्ने कुराहरू छलफलबाटै र त्यसलाई सुधार गर्नुपर्ने कुराहरूमा पनि हामी समीक्षात्मक तरिकाले अगाडि बढ्ने कोसिस गर्दैछौँ। र कार्यक्रमले जुन रौनकता दिएको छ, जुन हाम्रो उद्देश्य सहितको कार्यक्रम जुन दिनुपर्ने कार्यक्रम हो, त्यो सोचेभन्दा बढी भएको हामीलाई पनि महसुस भएको छ।
पहिलोपटक कार्यक्रम सञ्चालन गर्दा पनि यहाँले सोचेभन्दा बढी नै उपलब्धि भएको चाहिँ महसुस गर्नुभएको छ।
बिल्कुल एकदम सही हो सर, त्योभन्दा सोचेकै भन्दा बढी हाम्रो उपस्थिति रह्यो र हाम्रो कार्यक्रम सभ्य र भव्य ढङ्गले सम्पन्न भयो।
र दर्शकवृन्द, यति बेला मैले पुनः जानकारी गराउन चाहन्छु, यति बेला हामी रोल्पाको ओत गङ्गादेव गाउँपालिका 1 नम्बर वडाको यो मेलडारीमा छौँ यति बेला र हामी अतिथिसँग भलाकुसारीमा छौँ। र यति बेला आज निकै राष्ट्रिय स्तरकै ख्यातिप्राप्त गायक गायिकाको साथमा कार्यक्रम सम्पन्न भएको छ र यस क्षेत्रलाई धार्मिक र पर्यटन विकास प्रवर्धन गर्नको लागि यस कार्यक्रमको मुख्य आयोजना भएको थियो। दर्शकवृन्द, म फेरि स्वागत गर्न चाहन्छु यसै संस्थाका निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
यहाँको नाम?
यादव डिसी।
यादव डिसी हुनुहुन्छ। अहिले तपाईँ त प्रवासमा पनि बस्नुहुन्छ, के छ यो संस्थाबाट तपाईँ जस बाहिर गएपछि विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ?
हजुर, म लगत्तै 66-67मा यस जुनेली समाज युवा क्लब गठन गऱ्यौँ। पहिले हाम्रो प्रत्येक ठाउँमा वडाहरू थियो। एक वडामा 1 र 2 को साझेदारीमा यस जुनेली समाज युवा क्लब गठन गरेका थियौँ। त्यसै गरी पहिले यो वडा पालिका थिएन, त्यतिखेर 5मा 6मा सगरमाथा युवा क्लब थियो, 7मा विभिन्न किसिमका क्लबहरू थिए। त्यसलाई गरेर पछि हामीले यस गङ्गादेव गाउँपालिका 1 भइसकेपछि हामीले सबैको सहमति अनुसार सबैले समेटेर यस गङ्गादेव गाउँपालिका 1मा यस सबैलाई समेटेर जुनेली समाज युवा क्लब गठन गर्नुपर्छ भन्ने सबैको धारणा भयो र सबैले जुनेली समाज युवा क्लब गठन गऱ्यौँ। गरिसकेपछि लगत्तै म 69-70मा परदेश साउदीमा छिरेँ। साउदीमा छिरेपछि हामी सबैको सहमति अनुसार साथीभाइहरूले हाम्रो यस जुनेली समाज युवा क्लबलाई हाम्रो गाउँ समाजको लागि केही गर्नुपर्छ र अहिले हाम्रो जिरोबाट सुरुवात हुँदैछ, यसलाई हामीले केही परिवर्तन गराउनको लागि हामी विदेशबाट पनि केही हल्का रकमहरू सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले प्रत्येक साथीहरूले सो इच्छा अनुसार कसैले 100 कसैले 200 त्यसै गरी हामीले आर्थिकहरू सङ्कलन गऱ्यौँ र यहाँका साथीहरूले पनि विभिन्न किसिमका यस जुनेली समाज युवा क्लबलाई जिल्लामा हुँदै केन्द्रमा हुँदै माथिसम्म दर्ता पनि गर्नुभयो र एकदम खुसी लाग्यो। यहाँहरूले पनि एकदम सक्रिय साथ गर्नुभएको छ। हाम्रो साउदीमा पनि एउटा उपसमिति कार्य समिति बनाएर विभिन्न किसिमका सहयोगहरू आर्थिकहरू सङ्कलन भइरहेको छ।
यस क्षेत्रको विकासको लागि, यहाँको क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनको लागि देश तथा विदेशबाट जस कामहरू गरिराख्नु भएको छ यहाँको क्षेत्रलाई चिनाउनको लागि हो।
हजुर, यतिखेर हामीले यस क्षेत्रलाई हामीले पर्यटकीय क्षेत्र बनाउँछौँ भन्ने यो उद्देश्य लिएका छौँ। पक्कै पनि हामी सबै सक्रिय भयौँ भने यस क्षेत्रलाई हामीले पर्यटकीय स्थल बनाएरै छोड्नेछौँ भन्ने पूर्ण आशा छ मलाई।
र यति बेला म सोध्न चाहन्छु, जुनेली समाज समावेशी युवा क्लबका उपाध्यक्ष पनि हुनुहुन्छ र यो कार्यक्रमको व्यवस्थापन शाखामा खट्नु भएको छ। सर्वप्रथम त यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू।
यहाँको नाम चाहिँ?
मेरो नाम जङ्गबहादुर डाँगी, म यस जुनेली समाज समावेशी युवा क्लबको उपाध्यक्षमा छु अहिले।
र यो कार्यक्रम व्यवस्थापनमा खटिनु भएको छ?
हजुर, म यो हिजोदेखि भनौँ हाम्रो 2075 फागुन 20-21 को हाम्रो जुनेली समाज समावेशी युवा क्लबले यहाँको शिवगुफा धार्मिक पर्यटन स्थल भनौँ विकासको लागि र यहाँको राष्ट्रिय मावि +2 को सञ्चालनको लागि एउटा हाम्रो क्लबले महाउत्सव राखेको थियो। त्यसमा व्यवस्थापनमा म नै जिम्मा।
व्यवस्थापनमा खटिनु भएको छ, कतिको सहज रह्यो व्यवस्थापन गर्न, मलाई कतिको सहज भएको थियो?
सहज त अब सहज नै भयो, त्यति अप्ठ्यारो भएन। सबै हामीले पहिलेदेखि नै अब कार्यक्रम औपचारिक कार्यक्रम गर्ने भएको कारणले हामीले पहिले नै योजना गराएका थियौँ सबै साथीहरूले मिलेर। त्यसपछि मलाई जिम्मा परेको थियो। त्यति अप्ठ्यारो त केही पनि भएन, राम्रैसँग व्यवस्थापन भयो भन्ने हामीले पूर्ण आशा गरेका छौँ।
र दर्शकवृन्द, एउटा साथमा साथ हरेक व्यक्ति एउटा अध्यक्षज्यू पनि साथमा हुनुहुन्छ। म यति बेला पुनः फर्किन चाहन्छु। कार्यक्रम सम्पन्न गर्नुमा यति पश्चिम रोल्पामै मैले जहाँसम्म लाग्छ पश्चिम रोल्पामै एउटा गङ्गादेव गाउँपालिकामै नमुना कार्यक्रम बनेको छ, ताकि यत्रो दर्शकको बिचमा पहिलोचोटि कार्यक्रम गर्नुभएको छ र कार्यक्रमलाई सफल बनाउनु भएको छ। कार्य समितिका सबै पदाधिकारीहरू सक्रिय रूपमा लागिराख्नु भएको छ। अध्यक्षज्यू हुनुहुन्छ, पुनः स्वागत गर्न चाहन्छु। र कतिको सहज भइरहेको छ कार्य समितिमा का सबै पदाधिकारीहरूले कस्तो साथ सपोर्ट दिइराख्नु भएको छ?
यति बेला जसरी चाहिँ हाम्रो यो कार्य समिति 11 जनाको छ र यो समिति र हाम्रो यो सञ्चालन गर्दै जाँदा यो समिति यति सक्रिय छ जो कि यो समिति सक्रिय हुनुमा हाम्रो यहाँको अभिभावकहरू र हाम्रो विशेष सल्लाहकारहरू हुनुहुन्छ। सल्लाहकारहरूले दिएको जिम्मा र सल्लाहकारहरूले दिएको सल्लाहलाई अब हामीले चाहिँ कार्य समितिमा प्रत्येक दिन चाहिँ त्यसको चाहिँ समीक्षा गर्दै अगाडि बढ्दै यो कार्यक्रमलाई समापन गर्ने बेलामा यति सहज भएको छ कि हामीले किन भनेपछि किन सहज भइराखेको छ भने यो 11 जनाको कार्य समिति मात्र नभएर हामीसँग थुप्रै सञ्जालहरू पनि गठन गरेका छौँ र हामीसँग चाहिँ स्कुलहरूमा हाम्रो बाल सञ्जाल पनि छ र साथै हामीलाई चाहिँ धेरैभन्दा धेरै सहयोग र साथ दिने हामीसँग आमा समूहको सञ्जाल पनि हाम्रो यसै क्लब मार्फत चाहिँ सञ्चालन भएको हुनाले हामीलाई काम गर्न एउटा टिमवर्क गर्नलाई धेरै सजिलो भएको छ र त्यही सजिलो वातावरण सँगसँगै हामीले यो महान महाउत्सवलाई सफल पार्न धेरै सफल भएका छौँ।
अध्यक्षज्यू, फेरि म जोड्न चाहन्छु, जस्तो हाम्रो यो कार्यक्रमलाई पर्यटन प्रवर्धन गर्नको लागि तपाईँहरू लागिराख्नु भएको छ, अलिकति म कोट्याउन चाहन्छु ताकि हाम्रो देश तथा विदेशबाट हामीलाई थुप्रै साथीहरूले हेरिराख्नु भएको छ, उहाँलाई पनि जानकारी रहोस्। विशेष त गङ्गादेवको 1 नम्बर वडामा शिव गुफा यहाँले भेटाउनु भएको थियो, कति सालमा भेटाउनु भएको थियो यो गुफालाई चाहिँ?
जुन हाम्रो जो शिव गुफा हो, आज झन्डै 70तिर चाहिँ हाम्रो शिव गुफा चाहिँ फेला परेको थियो र त्यसको चाहिँ संरक्षणको लागि हामी सबै यो वाडावासीहरू लागेर यो यस्तो ठाउँहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ धार्मिक तथा पर्यटन विकासको लागि हामीले चाहिँ यसलाई सही ढङ्गले चाहिँ गर्न सक्यौँ भने भोलि गएर यो गङ्गादेव एकलाई मात्रै नभएर हाम्रो राष्ट्रकै लागि एउटा पहिचान बन्न सक्छ भन्ने आशाका साथ हामीले यसलाई संरक्षण गरेका थियौँ। र जहाँसम्म लाग्छ कुनै पनि सफल कामहरू गर्नलाई हामी चाहिँ धार्मिक आस्था बोकेका मान्छेहरूले नै त्यो गर्न सक्छ भन्ने सफल त्यो सम्भावना देखेर हामी पनि एउटा हिन्दू धर्म, हिन्दू सनातन धर्मलाई चाहिँ मान्ने यहाँको सबै वाडावासी हामी चाहिँ हिन्दू धर्मावलम्बी भएकै कारणले अब त्यस्ता शिव गुफाहरूलाई त्यो चाहिँ हाम्रो पर्यटकीय क्षेत्र मात्र नभएर हाम्रो ऐतिहासिक पहिचानकै लागि पनि हामीले त्यसको व्यवस्थापन गरिरहेका हौँ। र मलाई जहाँसम्म लाग्छ यति बेला जति साथीहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ, हामी चाहिँ यहाँ स्वदेशमा बस्ने मात्र नभएर विदेशमा बस्ने थुप्रै हाम्रा साथीहरूले पनि त्यो क्षेत्रको विकास र प्रवर्धनको लागि र यो राष्ट्रिय माविलाई चाहिँ +2 साथै प्राविधिक शिक्षालयसम्म चाहिँ लैजानुपर्छ। किनभने हामी हिजो ओतमा अहिले खोजेर हेऱ्यौँ भने डिग्री गरेको हामीसँग एकजना पनि मान्छे छैन। त्यो भएको कारणले हामीले शिक्षाको गुणस्तरलाई बढायौँ भने मात्रै विकासको लागि चाहिँ हामी सक्षम हुन सक्छौँ भन्ने यति बेला हामीलाई जुन महसुस भइरहेको छ, त्यो कारणले पनि त्यो दुइटैलाई जोडेर धार्मिक र शैक्षिक एउटैलाई चाहिँ दुइटैलाई मर्च गरेर लग्यौँ भने हामीलाई चाहिँ काम गर्न सहज हुन्छ भन्ने हामीलाई त्यही आशाका साथ हामी लागिरहेका छौँ।
पुनः जोडिन चाहन्छु अमृत सर, म यहाँसँगै जोडिन चाहन्छु। यहाँ चाहिँ सल्लाहकार समितिको संयोजक पनि हुनुहुन्छ।
अलिकति कुरा जोड्न चाहन्छु, जस्तो कि अब अहिले पछिल्लो समयमा जस्तै अध्यक्षज्यूले पनि भन्नुभयो अब +2 सञ्चालनको लागि पनि जो अहिले स्थानीय सरकार आइरहेको अवस्थामा तपाईहरुलाई के छ, स्थानीय सरकार लगायत विभिन्न तहबाट सरकारी गैर सरकारी संस्थाहरूबाट सहयोग हुने क्रम चाहिँ के छ र?
अहिले ठ्याक्कै त्यसरी तपाईँको +2 सञ्चालनार्थको लागि चाहिँ एक्ज्याक्ट चाहिँ सही हो भन्ने त आग प्राप्त छैन हैन। तर अब यो शैक्षिक सत्र तपाईँको 76-77 देखि हामी सञ्चालन गर्ने निर्णयसहित हामीले चाहिँ सम्बन्धित कार्यालयमा चाहिँ कागजात पेश गरेका छौँ। आशा छ सम्भवतः हामीलाई अनुमति दिन्छ होला। र कसरी चलाउने भन्नेमा हामी यही यो समाजमा बसेका बासिन्दाहरू र प्रवासमा बस्ने साथीहरू सबैले चाहिँ हातमा हात र साथमा साथ लिएर सहयोग उठाएर नै हामी चलाउँछौँ भन्ने आँट लिएका छौँ नै, त्यसरी नै चलाउने हो सर, त्यसरी गर्छौँ।
यहाँको शिक्षाको उन्नतको लागि।
किन भन्दाखेरि एक गाँस भात अथवा एक टुक्रो रोटी खाएर पनि आफ्नै घरबाट शिक्षा ल्याओस् बालबालिकाले भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसरी हामी लाग्दैछौँ र निकट भविष्यमै हामी चाहिँ प्राविधिक शिक्षालाई पनि दोस्रो चरणमा चाहिँ हाम्रो कार्यक्रम लैजाने लक्ष्य र उद्देश्य राखेका छौँ। र यो क्लबको मेन उद्देश्य त्यो पनि छ। र म अलिकति इतिहास जोड्न चाहेँ। यो क्लब पहिला गठन हुँदै गर्दा तपाईँको 2067-68 को कुरा हो। म त्यतिखेर पनि यो क्लबको सल्लाहकार संयोजक थिएँ र जति बेला यो क्लबको लक्ष्य र उद्देश्य भनेको कम्तीमा पनि महिनामा एक दिन चाहिँ सम्पूर्ण जनले चाहिँ समाज सेवामा लगानी गर्नुपर्छ, समाजमा काम गर्नु लक्ष्य उद्देश्य राखेको थियो। अहिले त्यसको बृहत आयाम नै अहिले यसको समृद्ध समाज भएको नाताले त्यसरी काम गर्दैछौँ र शिक्षालाई जहाँसम्म लाग्छ हामीले बुद्धिमत्तालाई भ्याएसम्म हामी अगाडि बढाउनेछौँ। र अर्को प्रश्न मलाई यहाँनिर के जोडे भन्नुहुन्छ भने यो क्लब गठन गर्दै गर्दाखेरि यो क्लबका पदाधिकारी साथीहरूलाई म के आग्रह पनि गर्न चाहन्छु भने काम गर्न कुनै पनि सजिलो छैन, तर कुरा काट्न सजिलो छ र पक्कै पनि काम गर्नेमा चुनौतीहरू छन्। त्यो मात्रै पास हुन्छ जसले चुनौतीसँग सामना गर्न सक्छ र त उहाँहरूले पक्कै पनि त्यो पास गर्नुहुनेछ र उहाँहरू गर्ने क्रियाकलापहरू सबै पारदर्शी हुन्, नियमित हुन्, जसले गर्दा सबैको विश्वास जित्न सकिन्छ। त्यस कारणले सबभन्दा उहाँहरूको काम भनेका देखिन लागेर पारदर्शी हुनुपर्छ। यसरी हामीले सल्लाह सुझाव दिइरहेका छौँ र उहाँहरू यसरी लागिरहनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद। र मैले छुटाएका भन्न सोध्न केही छुटाएका कुरा छन् भने पनि भन्न सक्नुहुन्छ।
खासै जहाँसम्म लाग्छ हजुरले सोधेका र मैले भनेका कुराहरू र मेरो ब्रह्मले भ्याएसम्म चाहिँ र मैले जानेसम्म कुराहरू दिएको जस्तो लाग्छ र बाँकी छुटिएका कुराहरू चाहिँ आगामी श्रृङ्खलाहरूमा यस्तै हाम्रा भलाकुसारीमा भेटमा गर्ने नै छौँ। र ठुलो कुरा चाहिँ हजुर केएसटिभी नेपालबाट यहाँसम्म आएर दुई चार शब्दहरू एउटा सञ्चार माध्यममा पुर्याउने जो मौका दिनुभयो त्यसरी लिनुभयो हजुर लगायत हजुरको टेलिभिजन परिवार र सम्पूर्णलाई चाहिँ मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु र धन्यवाद।
हजुर, धन्यवाद। पुनः अध्यक्षज्यूसँग नै जोडिन चाहन्छु। अध्यक्षज्यू, के छ अब संस्थाका बाँकी भावी कार्ययोजनाहरू अरू के छ?
हाम्रो यस जुन जुनेली समाज समावेशी युवा क्लबले यति बेला जुन समापन गर्न सफल भएका छौँ हामी यो 20 र 21 को कार्यक्रम, यो साथसाथै अब हामी के गर्दैछौँ भनेपछि हामीले जब जनसमुदायमा जाँदाखेरि, हाम्रो अभिभावकहरूमा जाँदाखेरि हरेक कोणबाट, हरेक दृष्टिकोणबाट उहाँहरूलाई चाहिँ सहयोगको अपेक्षा मात्रै गरेका छौँ र उहाँहरूले जसरी चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक, नैतिक र भौतिक सहयोग गर्दै जाँदाखेरि हामीले पनि एउटा यो टिम मार्फत हाम्रो चाहिँ जनसमुदायलाई सहयोग पुग्ने गरी हामीले अहिले तत्काल यो क्षेत्रमाथिमा कृषि पर्यटनलाई पनि चाहिँ जोड गर्ने र सबै सबै तहहरूमा, सबै गाउँ गाउँमा त्यहाँको माटो ठाउँ चेक गरेर कृषिलाई चाहिँ प्रावधान गर्दाखेरि जस्तै कुन ठाउँमा कुन चिजले चाहिँ को उत्पादन बढी हुन्छ र आर्थिक आयमको लागि चाहिँ हामीलाई सफल हुन्छ भन्ने सवाललाई चाहिँ विचार गरेर थुप्रै ठाउँ ठाउँबाट अथवा हामीभन्दा चाहिँ विज्ञ ठाउँबाट यस कृषि क्षेत्रको लागि चाहिँ अब राम्रोसँग गर्न सक्ने डाक्टरहरू झिकाएर यहाँको माटोलाई चेक गराएर कृषि उसमा चाहिँ लागि पर्ने भन्ने चाहिँ हाम्रो मेन उद्देश्य छ। र साथै हामीले चाहिँ एउटा कृषि सहकारी गठन गरेर हामीबाट चाहिँ छरिएर रहेको पुँजीलाई एउटा संस्थागत गरेर सहकारीद्वारा चाहिँ सञ्चालन गर्ने र त्यो गर्दै जाँदाखेरि हामीलाई हाम्रो गाउँ समाज टोलमा चाहिँ विकास गर्न अब सजिलै चाहिँ सजिलो हुन सक्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र हामी छिट्टै जोस 2-3 महिनाभित्रै त्यसको चाहिँ गठन प्रक्रियामा लाग्दैछौँ। र अब जुन साथीहरू विदेशतिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ, पनि जति सक्दो सहयोग चाहिँ हामीलाई गरिराख्नु भएको छ र त्योभन्दा पनि बढी हाम्रो गाउँ समाजलाई चाहिँ विकास गर्नको लागि साँच्चीकै भन्दा त हाम्रो जुन क्लब र हाम्रो सल्लाहकार हाम्रो टिमको जुन भिजन छ, हामी कम्तीमा पनि 10 वर्ष भित्रै अथवा 5 वर्ष 5 देखि 10 को बिचमा स्मार्ट भिलेजको परिकल्पना चाहिँ हाम्रो टिमले गरेको छ र यहाँको शैक्षिक, धार्मिक, ऐतिहासिक सब सम्पूर्ण दृष्टिकोणबाट अप भइसकेपछि हामी 5 देखि 6-7 कै बिचमा पनि स्मार्ट भिलेज गर्न सक्छौँ भन्ने लागिरहेको छ र हामीले आशा गरेका छौँ यहाँका जनप्रतिनिधिहरू जस्तै हाम्रा गङ्गादेव गाउँपालिकाका हाम्रा प्रमुख, उपप्रमुख लगायत हाम्रो जनप्रतिनिधि टिमहरूले पनि हामीहरूमाथि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ आशा हामीलाई लागिरहेको छ। र साथै विदेशमा बस्ने साथीहरूले पनि अहिले जुन सहयोग गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यसको लागि पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। र हाम्रो जुन सल्लाहकार संयोजक हुनुहुन्छ उहाँले पनि थुप्रै कुरा चाहिँ वैदेशिक साथीहरूलाई राखिसक्नु भएको छ र अझै पनि त्यो सहयोगले चाहिँ हामीले परिवर्तनकै लागि गर्दै जाँदा, परिवर्तन गर्दै जाँदा त्यो सहयोग अपुग हुन गएमा थुप्रै जति छुट्नु भएको छ, जतिलाई चाहिँ त्यो खालको एउटा भावना ओतलाई चाहिँ बनाउनुपर्छ भन्ने सोच छ, उहाँहरूले अझै पनि हामीहरूलाई चाहिँ सहयोग गर्नुहुनेछ। आर्थिक, नैतिक र भौतिक जसले जहाँ सक्छ त्यही किसिमले चाहिँ सहयोग गर्नुहुन्छ र हामीले पनि त्यसलाई चाहिँ प्रयोग गर्ने सवालमा उहाँहरूका जुन सहयोग आएका छन्, जुन उहाँहरूले सोच्नु भएको छ र हामीले काम गर्दै जाँदाखेरि जति पनि हामीलाई खर्च पर्छ आर्थिक रूपमा चाहिँ जो छ त्यसलाई तत्कालै चाहिँ हामीले चाहिँ पारदर्शी ढङ्गबाट सबैलाई चाहिँ सार्वजनिक सुनाइ गरेर चाहिँ त्यसको डाटा अपडेट गर्नेछौँ भन्ने पनि लागिरहेको छ। र बाँकी अब यस्तै गर्दै जाने बेला जुन हामीलाई चाहिँ एउटा जस्तो हजुरको टेलिभिजनले चाहिँ हामीमाथि एउटा आएर चाहिँ प्रत्यक्ष अन्तर्वार्ता लिने जुन गर्यो र यस्तै गर्ने चाहिँ पछाडि पनि चाहिँ धेरै कार्यहरू अथवा धेरै पटक चाहिँ हामी गर्नेछौँ र हजुरहरूले पनि गरिदिनु हुनेछ, मिडियासम्म लैजानु हुनेछ भन्ने पनि लागिरहेको छ। र बाँकी चाहिँ अब यस्तै भलाकुसारी गर्दै जाने बेला फेरि अब पछिल्ला चरणहरूमा जसरी हामी काम गर्दै जान्छौँ, जसरी प्रगतिका विवरणहरू हुन्छन् त्यो चाहिँ हजुरहरूको मिडिया मार्फत र सबैलाई अब जुन तरिकाले हुन्छ त्यसरी नै अपडेट गर्नेछौँ भन्ने आशा लागेको छ।
जाँदा जाँदै केही भन्न छुटाउनु भएका छन् भने भन्न सक्नुहुन्छ?
जहाँसम्म हामीले अब यसरी बोल्दै गर्दा अब हाम्रो सल्लाहकार संयोजकले पनि सबै कुरा दर्शाइराख्नु भएको छ र मैले पनि अहिलेसम्म जसरी चाहिँ हामीले गर्दै गरेको कार्यलाई अब बोल्दै गर्दाखेरि सबै चिज छुट्या छैनन् होला भन्ने त लाग्छ, तर पनि छुट्दै गरेका हुन सक्छन्। तिनी त्यसरी छुटेका कुराहरूलाई पनि फेरि पछिल्ला श्रृङ्खलाहरूमा चाहिँ हामी अब अपडेट गर्नेछौँ भन्ने लागेको छ।
दर्शकवृन्द, एक थुकी सुकी सयौं थुकी नदी भने जस्तै पक्कै पनि समाजका प्रत्येक युवाहरू मिल्ने हो भने समाज परिवर्तनको गर्नको लागि पक्कै पनि गाह्रो काम छैन। आज हामी हरेक बाहिर बाहिर आफ्नो दिमागलाई लगाइराख्नुभन्दा हामी समाज परिवर्तनको लागि केही हामी युवाहरू मिलेर केही गऱ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। यो हामीले उदाहरण देख्न सक्छौँ जुनेली समाज समावेशी युवा क्लबलाई, ताकि यहाँको काम र यहाँको कामप्रति धेरै धेरै शुभकामना व्यक्त गर्दै क्यामेरा पर्सन कृष्ण ज्यामलाई धेरै धेरै धन्यवाद दिँदै म हरि डिसी पनि आज्ञा चाहन्छु। नमस्ते।